भूमि।
मारेर नागमणि लिने सबैको सपना छ, तर पुरा यो विश्रानीको मात्रै हुन्छ। मैले बाबा भैरवनाथलाई चिनेको छु भनेपछि मलाई नै गाह्रो पर्न सक्छ। थाहा भइहाल्छ नि भिनाजु, आखिर नाग नागिनको शिकार गर्ने मोनिका परियो।
ल ल, यी सबै कुराहरू छोड, अनि तैँले के इम्पोर्टेन्ट कुरा छ भन्दै थिइस् नि, भनिहाल त के हो?
अ साक्षी,
म राजकुमारलाई फेरि उहाँको बारेमा भनौँ कि नभनौँ? मैले जतिसुकै भन्ने खोजे पनि उहाँले मेरो
बाबु किन कराइरहेछ यो? कराएको करै छ त। मैले भोलाको बारेमा तँलाई सबै कुरा बता भनेको हो कि होइन? यतिका दिन भइसक्यो, अहिलेसम्म मलाई कुनै जानकारी छ? यता उता महारानी जस्तो डुलेर हिँड्ने, खुब मेरो टाउकोमा टेकेर हिँड्न थालेको छ होइन आजभोलि। मैले भनेको केही पनि नटेर्ने होइन त? तँलाई त आज म।
भन त बाबु, तँ के भन्छु भन्दैछिस् नि?
बाबा, तपाईँ र मम्मीले भोलालाई सधैँ किन नराम्रो व्यवहार गर्नुहुन्छ? आखिर उसँग के दुश्मन छ तपाईँहरूको?
बाबु, हामीले भोलालाई किन त्यसो गरेको छौँ भन्दा पनि हामीले जे गरेका छौँ सबै तेरै लागि गरेका हौँ। यो कुरा तैँले राम्रोसँग बुझ्नुपर्छ नि बाबु। यो घर सम्पत्ति जाय जेठा सबै तेरै मात्रै होस्, भोलि पर्सि तैँले नै सुखभोग गरेस् भनेर गरेका हौँ। यस्तो कुरा त किन बुझेनस् बाबु?
हेर्नुहोस् बाबा, मलाई यो घर धन सम्पत्तिदेखि कुनै पनि लोभ लालच छैन र तपाईँहरूले भोलालाई जुन व्यवहार गर्नुहुन्छ नि त्यो राम्रो पनि होइन।
बस, के राम्रो के नराम्रो यो तैँले हामीलाई सिकाउने होइन, बुझिस्?
हो बाबा, तपाईँहरूलाई सिकाउने मेरो कुनै अधिकार छैन, तर तपाईँहरूले भोलाले गर्ने पशुको जस्तो व्यवहार पनि सभ्य छैन। र अर्को कुरा, आइन्दादेखि भोलामाथि अन्याय र अत्याचार भयो भने म चुप लागेर बस्नेवाला पनि छैन।
एउटा कुरा राम्रोसँग सुन, त्यो नाथे भोलाको यो घरमा न कुनै अधिकार छ न के छ। आज त्यसको लागि तैँले हामीलाई औँला उठाउने? जा यहाँ नबस, गइहाल, फुर्क जा, सुन्नुहोस् भनेको।
रानी, आखिर तैँले मेरो पिछा किन गरेकी छेस्?
पिछा त्यही पनि विषरानीले? हुनै सक्दैन बाबा, हुनै सक्दैन। पिछा त तैँले गरेको छस् भैरवनाथ बाबा, त्यही पनि यो विषरानीको। अनि अर्को कुरा याद राख भैरवनाथ बाबा, विषरानीको पिछा गर्दा गर्दै यो घरसम्म आएर राजकुमारलाई मारेर राजकुमारको नाकमाडी लगेर सबै सपना पुरा गर्छु भन्ने तेरो सपना अधुरै हुनेछ।
विषरानी, मैले चाहे भने तँलाई एक मिनटमा भस्म गराइदिन्छु।
बस बस भैरवनाथ बस। यो धम्की अरू कसैलाई गएर दे, विषरानीलाई होइन, बुझिस्?
विषरानी,
भैरवनाथ!
अरे छतमा त कोही बोलेको जस्तो लागेको थियो, कोही पनि रहन्छ त।
दाइ, आखिर तपाईँ को हो र तपाईँले किन यस्तो गर्दै हुनुहुन्छ? कहिले तपाईँ राक्षस बनेर हामीहरूलाई मार्न खोज्नुहुन्छ, कहिले एउटा साधारण मानिस बनेर भाइ भनेर राम्रो गर्न खोज्नुहुन्छ, कहिले मलाई राजकुमार भन्नुहुन्छ। आखिर तपाईँ को हो र किन यस्तो गर्दै हुनुहुन्छ?
राजकुमार, यस धरतीमा म तपाईँको दाइ भए पनि नाग रूपमा म तपाईँको एउटा सेवक मात्र हो।
तपाईँ यो के भन्न खोज्दै हुनुहुन्छ? आखिर तपाईँले बार बार मलाई राजकुमार नागलोक भनेर किन भन्नुहुन्छ? भन्नुहोस् त, के हो रहस्य? न तपाईँले मलाई कुरा क्लियर गर्न सक्नुहुन्छ, न आफ्नो बारेमा भन्नुहुन्छ। आखिर सत्य के हो भन्नुहोस् मलाई। आमाले पनि सधैँ मलाई भन्छु भन्छु भनेर कहिले भन्नुहुन्न, तपाईँले पनि त्यस्तै गर्नुभएको छ। आखिर किन? के मलाई आफ्नो बारेमा जान्ने कुनै अधिकार छैन? भन्नुहोस्, आखिर कुरा के हो?
हो राजकुमार, तपाईँ नागलोकको राजकुमार हुनुहुन्छ, त्यो पनि शेषनाग वंशजको राजकुमार हुनुहुन्छ तपाईँ।
भयो, मलाई तपाईँको कुनै पनि कुराप्रति विश्वास छैन दाइ। अब मलाई धेरै भ्रममा नपार्नुहोस्।
ल ठिक छ राजकुमार, मैले आज त्यसो भए तपाईँलाई आफ्नो पहिचान देखाउनु पर्छ।
बाबु,
आमा।
आज म यो के देख्दैछु? प्रताप बाबु, तिमीले त सधैँ भाइलाई घृणा गर्थ्यौ, आज त हाँसी हाँसी एकै ठाउँमा बसेर गफ गरिरहेछौ, के हो यो?
त्यस्तो केही होइन ठुलो मम्मी, दाजुभाइको एउटा सानो सरसल्लाह थियो, त्यही छलफल गर्दै। के कसो भोला?
हो आमा, त्यही कुरा गर्दै थियौँ।
आज म धेरै खुसी छु, किनभने मेरा दुइटै छोराहरू राम लक्ष्मण जस्तै मिलेर बसेको देख्न पाएँ। हे भगवान, मेरो घरमा सधैँभरि सुख शान्ति भइरहोस्, कसैको नजर नलागोस्।
के अब यो मोहिनीको सपना अधुरै रहला त? आखिर किन यस्तो भइरहेको छ? मोहिनीले आफ्नो जीवनमा आजसम्म कुनै खेलमा हारेकी थिएन, तर यो पालि किन हारिरहेकी छ? किन केही भइरहेको छैन? त्यो नागको बारेमा पत्ता लगाएर नागमणि पाएर यो संसारको सबैभन्दा शक्तिशाली मोहिनी बन्ने सपना अधुरै रहला जस्तो छ। अब मोहिनीले यस्तो चाल चल्नुपर्छ जुन चाल आजसम्म कसैले नचलेको होस् र त्यो चालले यस घरमा भएका नाग नागिनीलाई पत्ता लगाएर यसरी बर्बाद पार्नेछ कि ती नाग नागिन मेरो खुट्टामा आएर आफ्नो ज्यानको भिख माग्नेछन्। हो, अब यो मोहिनी चुप लागेर बस्ने छैन। केही न केही उपाय लगाएर नागमणिलाई आफ्नो हातमा पार्नेछ। हो मोहिनी हो, अब तैँले आफ्नो चाल छिट्टै चलेर आफ्नो उद्देश्य प्राप्त गर्नुपर्छ। अब त बाबा पनि आएका छन्, अब त केही न केही अवश्य हुन्छ। मोहिनी, अब तेरो उद्देश्य प्राप्त हुनको लागि धेरै समय छैन। मोहिनीले आफ्नो उद्देश्य पाएरै छोड्छे। यमराजको काल र मोहिनीको जालबाट कोही बाँच्न सक्दैन।
मोहिनी।
भूमि, भूमि सुन न। भूमि पर्ख न, एकपटक मेरो कुरा त सुन।
दाइ, मलाई तपाईँको कुनै पनि कुरा सुन्नु छैन। मैले तपाईँलाई भोलाको दाइ भनेर विश्वास गरेको थिएँ, तर तपाईँले विश्वासघात गर्नुभयो।
तर भूमि, तिमीले र भोलाले जे देख्यौ नि त्यो तिमीहरूको आँखाको भरम थियो, म थिएन। भूमि, मलाई राम्रोसँग थाहा छ त्यो सब कसले र किन गरेको भनेर। र तिमीलाई यो कुरा पनि थाहा हुनुपर्छ कि यहाँ के भइरहेको छ भनेर। भूमि, यदि तिमी भोलाको नजिक छौ भने तिमीले भोलाको बारेमा सम्पूर्ण कुराहरू थाहा पाउनु जरुरी छ।
तपाईँ के भन्दै हुनुहुन्छ? तपाईँ अझै पनि मलाई पागल बनाउन खोज्दै हुनुहुन्छ? हेर्नुहोस् दाइ, मलाई तपाईँको कुनै पनि कुराप्रति विश्वास छैन। त्यसैले तपाईँ यहाँबाट गइहाल्नुहोस्।
भूमि, मेरो कुरा त सुन।
मलाई तपाईँको कुरै सुन्नु छैन।
भूमि।
भूमि, म एउटा नाग हो, जसलाई तिमीले मानिस सोचेर आफ्नो साथी सम्झेकी छौ नि, ऊ पनि एउटा नाग हो।
हो, तपाईँ के भन्दै हुनुहुन्छ? तपाईँ पनि नाग, भोला पनि नाग, यो हुनै सक्दैन।
सुनो भूमि, मलाई तिमी यो संसारको सबैभन्दा सच्चा र विश्वासिलो मान्छे लाग्छ। त्यसैले मैले तिमीलाई आफ्नो बारेमा र राजकुमार भोलाको बारेमा सबै कुरा भनेको छु। मलाई आशा छ तिमीले यो सब कुरा आफूमै सीमित राख्नेछौ।
दाइ, अहिले मेरो दिमागले केही पनि काम गरेको छैन, मलाई केही सोच्ने मौका दिनुहोस्।
ल ठिक छ भूमि, अहिलेलाई म पनि जान्छु, तर एउटा कुरा, मैले भनेको कुरा चाहिँ याद राख है त।
साँच्चै सुन्नुहोस् त, तपाईँसँग एउटा कुरा गर्नु थियो।
के कुरा हो मोहिनी, भन न।
अब हामीले त्यो भोलामाथि पनि नजर राख्नुपर्छ।
तिमीले ठिक भन्यौ मोहिनी।
मोहिनी,
भोला कहाँ जान्छ, कुन बेला जान्छ, कोसँग जान्छ, अब त्यसको पनि हामीले सबै कुरा थाहा पाउनुपर्छ।
यदि त्यो भोला नै नाग हो भने त झन् सजिलैसँग मार्न सकिन्छ, किनभने सानैदेखि त्यसलाई हामीले डराई धम्काई गरेर राखेका छौँ।
हो मोहिनी, तिमीले एकदम ठिक भन्यौ। अब हाम्रो टार्गेट त्यो भोलामाथि पनि हुनुपर्छ। अनि त्यो शकुन्तलालाई चाहिँ के गर्ने नि?
त्यो शकुन्तलाको चिन्ता तपाईँ नलिनुहोस्। त्यो शकुन्तलालाई के गर्ने भन्ने बारेमा म माथि छोडिदिनुहोस्। त्यो शकुन्तलालाई के गर्ने र कसरी गर्ने भन्ने कुरा यो मोहिनीलाई राम्रोसँग थाहा छ।
मोहिनी।
के साँच्चै म नागलोकको राजकुमार होला त? तर मलाई अहिले पनि विश्वास लागिरहेको छैन, किनभने यदि म हो भने किन मलाई महसुस हुन सकिरहेको छैन? किन मैले आफ्नो पुराना अतीतलाई याद गर्न सकिरहेको छैन? यदि होइन भनौँ भने दाइले आज मेरै आँखा अगाडि आफ्नो रूप अनि मेरो रूप पनि देखाइदिनु भयो। आखिर के हो शक्ति? हे भगवान, किन मलाई यसरी भ्रममा पारिरहनु भएको छ? म को हुँ, कहाँबाट आएको हुँ र मेरो अतीत के हो? मलाई जान्ने मौका दिनुहोस् भगवान, मलाई जान्ने मौका दिनुहोस्। यदि म नागलोकको राजकुमार हो भने मैले आफ्नो बारेमा थाहा पाउनुपर्छ। हो, मैले आफ्नो बारेमा थाहा पाउनै पर्छ। तर कसरी थाहा पाउने? अब केही न केही मैले पनि गर्नै पर्छ।
सारा माहौल सज्यो हो, नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो, एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज, हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो, एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो, एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। नागराज